ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीको जय। श्री गणेशाय नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको लरिया लिई चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई? मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनैलाई खान दिनु छ, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पान भइरहेको देखेर आश्चर्यचकित भई भन्न लागे, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी धेरै लाज मानी, तिमी धन्य रहेछौ, त्यो धागो मलिन्न पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा आधा पान ल्वाङ सुपारी समेत दियो। गोमाले मनमा आनन्द माने त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँली भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका कौडी पाइन्। त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटा धनु अगाडि राखेर उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीले सुनेर खरको भित्ता च्याती च्याउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, हे बालकहरू हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएकी होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूलाई दिउँसो खाजा खान भनी लगेको अन्न त्यही छाडी गएर सधैँ आई गोमाले भनेको कथा सुन्न लागे। जे सकेको अन्न धन लगिदिन लागे। त्यसो गर्दा श्री स्वस्थानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नगिचै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर्नुहोस्। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग र सरस्वतीले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरेर अर्घ दिइन र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरलाई मनले सम्झी जागराम बसिन्।
त्यसै दिन धेरै रात बितेपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाट आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिताजी गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची लडी स्वर्गवासी हुनुभएछ। त्यो कुरा मलाई गङ्गा तटमा सन्ध्या गर्न लागेका कुनै वृद्ध ब्राह्मणले भने र रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको कष्ट सम्झी त्यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विवाहताले 70 वर्षको बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छाडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी अनेक प्रकारले विलाप गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नु पर्दछ, त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ, तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्दै हुनुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बासना आउँछ, के काम गर्नुहोस्, आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आइज, भोक पनि लागेको होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्त ऋषिहरू आई मेरो दुःख देखेर बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनको उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरिरहेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। अनि उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरेर आउँछु भनी बिदा भई स्नान गर्न गएर उहाँ स्नान तर्पण सन्ध्या गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ, तँ त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई गरौँला भने। हरिहरबाट वरदान पाई नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित गरौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ, श्रीशैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र मसानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुई मेरो पाप सधैँ हरि दिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। तपाईँहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के सामर्थ्य होला। सधैँ तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। वरदान दिएर हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त पुत्रलाई देखेर आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, म तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने, तपाईँका तपस्याका प्रभावले नै म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरौँ, तिमी सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र तिमी हरिहरको आज्ञाले लावण्य देशका राजा होलाउ भनी कपालमा हात राखेर आशीर्वाद दिइन्। नवराज श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाका चरणमा प्रणाम गरी बिदा भई लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनं नाम चतुर्विंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नमः शिवायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वरी को जय।